दर्शकहरू, स्वागत गर्न चाहन्छु हजुरलाई। आज पनि नेपालमा धेरै घटना परिघटना घटेको छ। आज पूर्व मन्त्री रमेश लेखकले चाहिँ जाँचबुझ आयोगकोमा चाहिँ आफ्नो बयान दिएका छन्। बयान दिने क्रममा सिंहदरबार स्थित रहेको काङ्ग्रेसको कार्यकक्षमा उनले पत्रकारसँग भेटघाट र आफ्नो कुराकानी राखेका छन्। उनले आफू 23 र 24 भएको घटनामा आफूले गोली हान्ने आज्ञा नदिएको र आफूलाई थाहा नभएको, आफू यसमा संलग्न नभएको भनेर उनले आफ्नो बचाउ गरेका छन्। यो कुनै पनि हालतमा एउटा लोकतान्त्रिक पार्टीको मान्छे नेताले कसरी गोली हान्ने आज्ञा दिन्छ भनेर उनले प्रतिप्रश्न गरेका थिए। यसरी हेर्दाखेरि यो गोली हान्ने आज्ञा चाहिँ कसले दियो त? प्रहरी प्रशासन लगायत सुरक्षा निकाय गृह मन्त्रालय अन्तर्गत पर्दछ। यो गम्भीर प्रश्न रमेश लेखकमा चाहिँ हामी छाडेका छौँ। तर के हो त, यो कसले गरायो, कानुनले के भन्छ भनेर उनी कानुनको विज्ञ पनि व्यक्ति हुन्। साथै उनी आज पहिलोपटक यसरी आफ्नो विषयमा लागेको कुरा र उनले त्यो जुन बयान दिएका छन्, लिखित बयान पत्रकारलाई हार्ड कपी पनि उनले बाँडेका छन्। त्यसकारण उनले भनेका छन् कि यो कसले गोली चलायो थाहा छैन मलाई भनेर उनी 23 गतेकोमा आफूले कुनै हात नरहेको भनेका छन् र सिडिओ प्रति उनले छोडिदिएका छन्। सिडिओलाई गएर सोध्ने प्रश्न हो भन्ने उहाँको भनाइरहेको छ भने उनी यस घटनामा चाहिँ आफू संलग्न नरहेको, आफूले आदेश नदिएको भनेर पत्रकार मार्फत जनता समक्ष उनले प्रस्तुत गरेका छन्। तर जनता यो कुरा मान्नलाई स्वीकार गर्दछन्। कतिको चाहिँ ठाडो औँला चाहिँ रमेश लेखकमाथि उठेको सबैलाई प्रश्न नै छ। यसो हुँदाखेरि उनले त्यो आधारहरू पनि आफ्नो प्रस्तुत गरेका छन्। विभिन्न मिडियामा ती आएका आधारहरू तपाईँले हेर्न सक्नुहुन्छ। केही क्लिप्स चाहिँ हामी पनि बजाउनेछौँ, देखाउनेछौँ हजुरहरूलाई। रमेश लेखकले चाहिँ यो भन्दै गर्दाखेरि उनले आफूले 23 गते जब घटना परिघटना घट्यो, मानिसहरू जेन्जीहरूलाई चाहिँ गोली लाग्यो, कोही बिते र यसको नैतिक जिम्मेवारी लिएको र आफूले राजीनामा दिएको भनेर उनले प्रतिक्रिया दिएका छन्। यसरी हेर्दाखेरि उनी एउटा नैतिक रूपमा त ठिकै थियो, तर 24 गतेको घटना परिघटनालाई हेर्ने हो भने उनको घर महेन्द्रनगरमा घर र काठमाडौँमा रहेको घर र भैँसीपाटीमा उहाँ जुन निवासमा बस्नुहुन्थ्यो त्यो निवास सहित उहाँ हेलिकप्टरमा भाग्ने अवस्था आयो। आर्मीको हेलिकप्टरले उहाँलाई लग्यो। एउटा रोचक घटना के छ भने लेखक नैतिकवान छन्, उनी एउटा सफासँग पनि बोल्ने क्षमता राख्छन्, तर उनले त्यो समयमा आफ्नो आमालाई त्यहीँ छोडेर आफू गएका थिए। केही समयपछि आमाको मृत्यु हुन्छ, स्वर्गारोहण हुन्छ र त्यसपछि उहाँले आफ्नो आमाको क्रियाकाजकै पोसाकमा आज उहाँ देखा पर्नुभयो सिंहदरबारमा। त्यो बेलाको गृहमन्त्री हुनुहुन्थ्यो, साथै गृह मन्त्रालय पनि आगोले जेएनजीले पोलिसकेका छन्। सिंहदरबार लगायतका विभिन्न मन्त्रालयहरूमा जो प्रत्यक्ष रूपमा चाहिँ सहभागिता थिए यसमा ती कार्यालयहरूमा आगो लागेको छ। जस्तै एमालेको मा पनि त्यस्तै नै घटना परिघटना हामी देख्न सक्छौँ। यसरी हेर्ने हो भने नेपालमा चाहिँ विभिन्न आज घटना परिघटना भएको देखिन्छ। विशेष गरेर चाहिँ कुलमान घिसिङ र बालेन र रवि चाहिँ वार्तामा छन्। उहाँहरू एउटा टुङ्गोमा पुगेको भनेर हामीले चाहिँ थाहा पाएका छौँ। सुदनले यस्तो भनेका छन्, सुदन गुरुङले रवि, बालेन र कुलमानको सहमति भयो, ड्राफ्ट उहाँहरूले नै बाहिर ल्याउनुहुन्छ। त्यसकारण अब यी तीनटा नेता एक ठाउँमा आइसकेका छन्, ड्राफ्ट बनिसकेको छ, अब यी कुरा बाहिर आउँदैछ। चुनाव नजिकै छ र तीनजना लगभग यो समाचारलाई पत्याउने हो भने र विश्वास गर्ने भने सुदनले भनेको कुरा सही हो भने अब रवि, बालेन र कुलमान एक हुन्छन्। हर्क एक्लै लड्दै हुनुहुन्छ र हर्कले जुन यो सहमति भएको छ, यो सहमतिको विरोध, चर्को विरोध गरिरहेका छन् र उनले चाहिँ विभिन्न आरोपहरू लाउने काम गरेको देखिन्छ। तर जुन यो शक्ति बनेको छ, यो शक्तिले नेपालको राजनीतिक दलहरूलाई पनि मुस्किल मुस्किल बनाएको छ। जुन बेलामा माओवादी जब शान्ति प्रक्रियापछि एउटा शक्ति उदयमान भएर आएको थियो, अहिले 16वटा दलसँग चाहिँ एकता गरेको देखिन्छ। तर पनि त्यसले पनि काम गर्न नसकेको अवस्था देखिन्छ भने एमाले महाधिवेशन गर्नु पर्यो र अहिले पनि एमालेलाई जानलाई विभिन्न सहरहरूमा, गाउँहरूमा मुस्किल परिरहेको छ। जेनजी युवाहरूले उहाँहरूलाई अप्ठ्यारो अवस्थामा पारिरहेका छन् भने ठाउँ हदको कारणले केपी ओली शर्मा र रमेश लेखकलाई र सिडिओलाई चाहिँ काठमाडौँ छोड्नलाई अनुमति दिएको छैन। केही युवाहरूले चाहिँ निर्वाचन आयोगको कार्यालयभित्रै पुगेर चुनावी प्रक्रिया बन्द गर्न माग गर्दै नाराबाजी, चर्को नाराबाजी गरेका छन्। पहिला निकास देऊ र त्यसपछि चुनाव गर भनिरहेका चाहिँ हामीले अहिले सामाजिक सञ्जालमा विभिन्न मिडियाले यो देखाइरहेको छ र विभिन्न युवाहरूले चर्को विरोध गरिरहेका हामी देख्न सक्छौँ। र सरकारले जुन 10 बुँदे जेएनजीसँग चाहिँ सम्झौता गर्छ त्यो पुरा गर भन्ने माग पनि उहाँहरूको हुनुपर्दछ। यसरी सम्झौता कार्यान्वयन नगरिकन चुनावमा गएको भन्ने आरोप छ। त्यो जेएनजीको विद्रोहपछि, आन्दोलनपछि जुन प्रकारको चाहिँ घटना परिघटना घटिरहेको छ र यसले चाहिँ सम्पूर्ण पुराना दलहरूलाई चाहिँ ठुलो असर पारेको देखिन्छ। काङ्ग्रेस उठ्न सकिरहेको अवस्था देखिँदैन। अझ चाहिँ यस्तो अवस्था छ भने एमाले अरू पार्टीलाई पनि त्यस्तै असर भएको देखिन्छ। कुलमान घिसिङ र राजसभाको उपसभापति र समानुपातिकमा 18 जना समावेश गराइने भनेर चाहिँ कुलमान घिसिङको अहिलेको चाहिँ ताजा कुरा पनि आइरहेको छ। अब उपसभापति राजसभाको कुलमान घिसिङ बनेका छन्। अब यसरी हेर्ने हो भने एउटा समीकरण बनेको छ, एउटा धार बनेको छ, जसले अहिले भनिरहेका छन् बजारमा चाहिँ रासपाले चाहिँ 80 देखि 90 सम्मको चाहिँ सिट ल्याउने सम्भावना यो माहौलमा भनिरहेका छन्। त्यसकारण चाहिँ पछिल्लो समय रासपा चाहिँ एउटा शक्तिशाली भएर उदाउँदो क्रममा छ भनेर विभिन्न नेताहरूले, जो रासपाभन्दा बाहिरका नेताहरू छन्, उहाँहरूले पनि यस्तो अड्कलबाजी गरिरहेका छन्। तर निर्वाचन भएपछि के हुन्छ त्यो चाहिँ प्रष्ट हुनेछ र बालेनलाई चाहिँ रासपाले भावी प्रधानमन्त्री चाहिँ भनेको छ। यसरी हेर्ने हो भने सुशीला कार्की प्रधानमन्त्री नहुनुभन्दा अगाडि पहिला बालेनलाई प्रधानमन्त्री बनाउने भनेर जेनजी युवाले भनिरहेका थिए। तर बालेनले सुशीला कार्कीलाई समर्थन गर्छु भनेपछि यो अवस्था आएको छ। सायद बालेन 5 वर्षको लागि प्रधानमन्त्री खान चाहन्छन् र यसको टिका टिप्पणी धेरै भइरहेको छ। महेश बस्नेतले पनि यसको विरोध गरिसकेका छन्, यसमा कुनै तुक छैन भनिरहेका छन् र यसरी एक प्रकारमा विरोध भइरहेछ, एक प्रकार चाहिँ जनताले समर्थन पनि गरिरहेको देखिन्छ। यसरी समग्रमा हेर्ने हो भने 18 जना चाहिँ समानुपातिकमा कुलमान घिसिङका टिम समावेश हुनेछ र अब पार्टी सभापति रवि, प्रधानमन्त्री उम्मेद्वार बालेन हुने गरी सहमति भएको छ र यसरी यस छलफलमा चाहिँ सुदन गुरुङ पनि सहभागिता हुन्थ्यो। त्यसैले सुदन गुरुङको चाहिँ महत्त्वपूर्ण भूमिका छ र उनी पनि राजसभाबाट केही न केही पाउँछन् नै भन्ने लागेको छ र उनी अब समानुपातिकमा वा प्रत्यक्ष के लड्छन् त्यो समयले बताउनेछ। आज नै उनी पनि राजसभाको केन्द्रीय पार्टीमा त्यहाँ गएर भिजिट गर्नुभएको थियो, कुराकानी गर्नुभएको थियो। त्यसपछि कुलमानसँग कुराकानी बातचित भएको छ र यसरी चाहिँ एक प्रकारले नेपाली राजनीतिकमा चाहिँ नयाँ प्रकारको चिरा परिसकेको छ, कुनले नेतृत्व गर्ने भनेर। एमाले, काङ्ग्रेस र माओवादी एकतर्फ, रासपा अर्कोतर्फ, हर्क साम्पाङ अर्कोतर्फ र लगायत मधेस दल एकतर्फ, त चाहिँ रेशम चौधरीको पार्टी पनि एकतर्फ। यसरी समग्रमा चाहिँ राजनीति हेर्ने हो भने विभिन्न चिराबाट चाहिँ गइरहेका देखिन्छन्। कतिजनाले चाहिँ रासपाले यो चुनावमा चाहिँ एउटा लिड गर्छ, ठुलो दल बन्छ वा बहुमत ल्याउँछ, त्यो चाहिँ हामीले समयले चाहिँ हामीलाई यो निर्वाचनपछि हामीलाई थाहा हुन्छ नै। यसरी हेऱ्यौँ भने आजको दिन सातौँ दिन डाक्टर निकोलस भुसाल आमरण अनसन बस्नुभएको छ, केही नखाइकन। विभिन्न व्यक्तिहरू उहाँलाई भेट्न गएका छन्। यो भेट उनको समर्थनमा जुन अहिले आइरहेको छ, सरकारले उहाँको माग किन सुन्न सक्दैन भनेर प्रश्न गरिरहेका छन्। कतिले चाहिँ के भन्छन् भने निकोलस भुसाल चाहिँ राजावादी हुन् र उनले चाहिँ राजावादीका समर्थनलाई टिपेर हिँड्ने कारणले सरकारले कुरा सुनिरहेको छैन भन्ने पनि भनिरहेका छन्। खैर जेसुकै होस्, उनी नेपाली नागरिक हुन्, उनी राष्ट्रभक्त हुन्, उनका जायज मागहरू चाहिँ सुनिनु पर्दछ। र लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष सबै खालका मानिसहरूलाई समेट्छ, सबैको आवाज सुन्नुपर्दछ। योभन्दा पहिलाको सरकारलाई हेर्ने हो भने आवाज नसुनेको कारण, जनताको आवाज नबुझेको कारण चाहिँ यो अरबौं खरबौंको चाहिँ नेपालले क्षति बिहोर्नु पर्यो। साथसाथै कलिला जेनजी युवाहरूलाई हामीले गुमाउनु पर्यो। कैयौँ अहिले आफ्ना घाउ चोट लिएर अस्पतालमा घरमा आउनुहुन्छ। उहाँहरूलाई यथोचित न्यायोचित प्रकारले सरकारले सम्बोधन गर्नुपर्दछ। उहाँहरूलाई अझै दिनुपर्ने सुविधा दिनुपर्ने देखिन्छ। यो एक प्रकारले पुराना पुस्ता र नयाँ पुस्ताको एउटा भिडन्त जस्तो देखिएको छ। तर नयाँ र पुरानाको बीचमा एउटा पुल पनि चाहिएको हुन्छ। 30 वर्षदेखि यही नेताहरूले, यही राजनीतिक दलहरूले चाहिँ देशलाई निकास गर्न नसकेको कारण पनि यो विद्रोह हुन पुगेको थियो। यो आगो चाहिँ मुखबाट जब मानिसले बोल्छन् र आगो लगाउने काम गरेको देखिन्छ। यिनै नेताहरू अब सुध्रिनु आवश्यक छ कि छैन? पक्कै नै छ। सुध्रिनन् भने जनताले आफ्नो मतद्वारा पाखा लगाउनु पर्ने देखिएको छ। त्यसकारण चाहिँ तपाईँको एक मतले देशको मुहार फेरिन्छ। तपाईँ मैले मत हाल्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, रासपा, श्रम संस्कृति पार्टी भएर हाल्ने होइन। आफ्नो मन लेखाएको, चित्त लेखाएको यसले गर्न सक्छ भनेर हामीले चाहिँ भोट हाल्ने हो, आफ्नो भोट। र सक्षम व्यक्तिलाई हामी जुनसुकै पार्टीका हुन्, देशलाई माया गर्ने, जनताको आवाज सुन्नेलाई यो मत दिउँ।
न कि रक्सीमा, मासुमा, विभिन्न कुरामा चाहिँ हामीले आफ्नो मत बेच्नु हुँदैन। मत बेच्नु भनेको देशलाई बेच्नु सरह हो। त्यसकारण आज चाहिँ देशमा यसरी नै घटना परिघटना भइरहेको छ। यसरी नै सञ्चार मन्त्री चाहिँ पोखरा जानुभएको छ। पोखराको सडकहरूमा उहाँको तस्बिर अहिले चाहिँ साधारण मानिसहरू छ, सर्वसाधारण मानिसहरूसँग उहाँले गफ गरेको चाहिँ सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको हामीले देख्न सक्छौँ। यसरी हेर्ने हो भने नेपालमा विभिन्न चाहिँ क्षति भएका भवनहरूमा पनि सरकारले अब पुनर्निर्माणको समयभन्दा गर्न सकिरहेको देखिँदैन र यसको लागि धेरै प्रक्रिया प्रोसेस छ, लमतन्ने छ र सरकारले अहिले चाहिँ चुनावमा मात्र फोकस गरेको देखिन्छ। र यसरी चाहिँ देशलाई आज त्यो त्यस्तो भयानक ठुलो भएको कुनै पनि त्यस्तो चाहिँ सम्झन योग्य जनताले त्यस्तो दिन चाहिँ भएको छैन। समानुपातिकमा कस्ता कस्ता मानिस गइरहेका छन्, सक्षम मान्छेहरू गएका छ कि छैनन्, वा आफ्नै भक्त गर्ने, आफ्नै पार्टीको भक्त गर्ने, आफ्नै स्याहार सुसार गर्ने, आफ्नै चाहिँ बोलीमा होमा हो मिलाउने मानिसहरू मात्र गएका छन्, या साँच्चै नै यो समाज देश परिवर्तनको लागि देशलाई चाहिने मानिस गएका छन्। अब त्यो हेर्न बाँकी छ, कस्ता व्यक्ति चाहिँ पार्टीले छानिरहेछ, ती व्यक्तिहरूको लिस्ट अब केही समयपछि आउनेछ। त्यस आधारले पनि त्यो पार्टीले हामीले भोट दिनुपर्ने हुन्छ। र यसरी चाहिँ देशमा अब कुन पार्टीले लिड गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। हजुरहरूलाई धेरै धन्यवाद।